दर्शकबिनहरू, आजका मुख्य खबरहरू लिएर तपाईहरुको माझमा म आइसकेको छु। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको युवा संगठन वाइसेल नेपालले आधिकारिक वेबसाइट सुरुवात गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष गरेका छन्। ओली एउटा भन्ने र अर्कै गर्ने नेता भएको प्रचण्डको भनाइ छ। शनिबार वाइसेल नेपालको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रचण्डले भ्रष्टाचार गर्दिन भन्ने ओलीको ठिक विपरीत कार्य गरेको आरोप लगाए। शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा सरकार विस्तारका विषयमा छलफल भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सचिवालयले जनाएको छ। भेटका क्रममा सरकारलाई यथाशीघ्र पूर्णता दिनेबारे कुरा भएको अध्यक्ष प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटाले जानकारी दिए। लामो समयसम्म पनि मन्त्रिपरिषद विस्तार नहुँदा आलोचना भएपछि सत्तासँग गठबन्धनका नेताहरू सरकार विस्तारको तयारीमा छन्। नेपालले राष्ट्रिय भेलाको अवसर पारेर नेपालको आधिकारिक वेबसाइट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरे।
वाइसेल
युवा संगठन डिजिटल मन्त्री बनाउने भन्दै वेबसाइट सञ्चालन गरेको हो।
वाइसेल वाइसेल
का महासचिव सुबोध शेर्पालीले संगठन सम्बन्ध सबै जानकारी वेबसाइट मार्फत गराइने र देशभर युवाले सदस्यता लिन चाहेमा अनलाइन मार्फत सहज रूपमा लिन सक्ने व्यवस्था गर्ने बताए।
वाइसेल
आफ्नो राष्ट्रिय भेला पनि भर्चुअल माध्यम मार्फत गरेका छन्। केपी ओलीमा भन्ने एउटा गर्ने अर्कै प्रवृत्ति छ। म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न, भ्रष्टाचार गर्ने मान्छेलाई देख्न पनि चाहन्न भन्ने भाषा मात्र रहेछ। उनीहरूले भने रक्सी अर्कै छ लेबल त्यो राख्ने भन्ने रहेछ उहाँको बानी त। पार्टी एकता ओलीले प्रधानमन्त्री बन्नका लागि ठगी धन्दा मात्र चलाएको पुष्टि भएको प्रचण्डले आरोप लगाए। कतिपय साथीले एकता गर्नु नै बेकार रहेछ पनि भन्नुहुन्छ, तर एकता गर्नु पर्थ्यो प्रचण्डले भने। विज्ञान र राजनीतिक प्रतिवेदनमा अहिलेको राजनीतिक परिवर्तनमा माओवादी आन्दोलनलाई निर्णायक भूमिका खेल्यो भन्नेमा केपीले सही गरेका छन्। त्यसै र परम पालो पालो बन्ने भन्नेमा सही गरेको छ, तर परम प्राप्त गर्नका लागि केपीको सबै ठगी धन्दा रहेछ। गठबन्धनको बैठकमा केपीसँग एकता गरेर के पाउनुभयो भन्ने प्रश्न नेताहरूले गरेकोमा आफू नाजबाफ भएको उनीहरूले बताए। उनीहरूले भने केपीसँग एकता गरेर ठुलो ज्ञान प्राप्त गरेर आएको छु। त्यो ज्ञान काङ्ग्रेसलाई काम लाग्छ, माधवजीलाई पनि काम लाग्छ। उनीहरूले आफूहरू घिउभन्दा नरम रहेको तर अत्याचार भयो भन्ने विद्रोह गर्ने पनि आफूहरू नै भएको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू पार्टी नेतृत्वको भूमिकाबाट बिदा हुने इच्छा व्यक्त गरेका छन्। उमेरका हिसाबले आफू 70 वर्षको नजिक पुगिसकेकाले पनि अब युवाहरूलाई पार्टीको नेतृत्व लिन आग्रह गरे। शनिबार माओवादी केन्द्रको भातृ संगठन यङ कम्युनिटी को राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनीहरूले यस्तो बताएका हुन्।
वाइसेल
उमेरका हिसाबले हामी 70 वर्ष आसपासमा छौँ। संविधान, राष्ट्रियता र लोकतन्त्रको रक्षालाई अघि बढाउने जिम्मा अब तपाईँहरूको हो, तर तपाईँहरू नेतृत्व लिन तयार नभएसम्म छाड्न मिल्दैन प्रचण्डले भनेका छन्। प्रचण्डले अब पार्टीको भूमिकाबाट बिदा भएर चरममर लेख्ने इच्छा रहेको समेत बताएका थिए। साथै पार्टीको नेतृत्वबाट बिदा भएर भिन्न भूमिकामा बस्ने इच्छा भएको उनले बताएका थिए। साथै सत्तारूढ गठबन्धन संविधानको रक्षा, राष्ट्रियता र लोकतन्त्र सुदृढीकरणका लागि बनेको बताएका थिए। साथै गठबन्धनलाई बचाइराख्नुपर्ने पनि उनको भनाइ थियो। यस्तै एमाले अध्यक्ष केपी ओलीलाई लक्षित गर्दै निरकुशता प्रतिगमनकारी शक्तिलाई
पर्याप्त
गरेरै मुलुक नयाँ मोडबाट अघि बढेको बताए।
तर अझै पनि प्रतिक्रियावादी शक्तिहरूले यो गठबन्धनलाई कमजोर पार्ने षड्यन्त्र गरिरहेको उनको भनाइ थियो। प्रधानमन्त्री पदका लागि ओलीले ठगी धन्दा गरेको समेत उनले आरोप लगाए। उनले भन्ने 2 वर्ष सरकारको जिम्मेवारी मलाई दिने भन्ने तर दिएनन्। तमसुकमा सही हस्ताक्षर गरे तर कार्यान्वयन गरेनन्। उनले भने यस्तै केपी ओलीसँग पार्टी एकता गरेर आफूले नयाँ ज्ञान प्राप्त गरेको समेत उनको भनाइ थियो। ओलीले संसद विघटन गरेर संविधान र लोकतन्त्रको लागि घात गरेको समेत उनीहरूले बताएका थिए। दर्शकवृन्दहरू, तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो? महत्त्वपूर्ण भएको र भिडियो अन्तिमसम्म हेरेर साथ र सक्दो सेयर गरिदिनु होला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। दर्शकवृन्दहरू, यति भन्दै बिदा हुन्छु र बाँकी अर्को भिडियोमा मिल्नेछु तपाईँहरूसँग। दर्शकवृन्दहरू।